राणाकालीन समयभन्दा अघिबाट सुरु भएको रङ्गमञ्च र नाटक गर्ने परम्परा अहिले भने देशभर नै विकास भइसकेको छ। पहिले सीमित संख्यामा रहेका नाटकघर विस्तार हुने क्रममा छन्। मण्डला, शिल्पी, कौशी, शैली लगायतका नाटकघर काठमाडौँका निजी क्षेत्रबाट सञ्चालित नाटकघरका रूपमा परिचित छन्। काठमाडौँ उपत्यका बाहिर दमक, धरान, विराटनगर, जनकपुर, हेटौँडा, नारायणगढ, पोखरा, सुर्खेत लगायतका स्थानमा रङ्गमञ्चको चहलपहल देख्न सकिन्छ। यिनै नाटकघरबाट नयाँ कलाकार पनि जन्मिरहेका छन्। सामाजिक विषयवस्तुमा आधारित भएर निर्माण गरिएका कतिपय नाटकले राम्रो व्यावसायिक सफलता पनि प्राप्त गरेका छन्। पछिल्लो समय मञ्चन हुने नाटक विभिन्न समुदायमा आधारित र सामाजिक विषयवस्तु केन्द्रित हुने गरेको छ। पछिल्लो 10 वर्षदेखि रङ्गमञ्च क्षेत्रमा आबद्ध शिल्पी थिएटरकी कलाकार पवित्रा खड्का नाटकको स्वरूप र विषयवस्तुमा परिवर्तन आएको बताउँछिन्। उनले भनिन्,
पहिला पहिला चाहिँ एकतर्फी टाइपको मात्रै नाटकहरू हुने, एकजनाले मात्रै गर्ने, कुनै नाटकघरहरूले मात्रै गर्ने खालको हुन्थ्यो नि त। अनि अहिले चाहिँ हरेक समुदायको जात जातिका कुराहरू उठ्न थालेका छन्, त्यो विषयमा नाटकहरू हुन थालेका छन्, लैङ्गिक हिसाबले कुराहरू उठ्न लागेका छन्। अनि हाम्रो LGBTQI समुदायको व्यक्तिहरूले पनि आफ्नो आवाजहरू उठाउनु गर्न थाल्नु भएको छ। त्यो कुरा पनि थिएटरसम्म आइपुगेको छ। अनि समसामयिक विषयहरूमा पनि नाटकहरू बन्न थालेका छन् जस्तो मलाई लाग्छ अहिले चाहिँ।
नेपाली साहित्यको क्षेत्रमा अमिट छाप छोडेका बालकृष्ण समले तत्कालीन समयमा मुकुन्द इन्दिरा नामक नाटक लेखेर पहिलोपटक विक्रम सम्वत 1995मा राणा दरबार बाहिर मञ्चन गराएपछि आधुनिक नेपाली नाटकको सुरुवात भएको मानिन्छ। त्यसपछि भने काठमाडौँ, भक्तपुर र ललितपुरमा सुकुलमा देखाइने ज्यापु नाटकलाई काठमाडौँको भोटे बहालमा डबल निर्माण गरी सुरु गरेको समेत पाइन्छ। नेपालमा विक्रम सम्वत 2016 सालमा राजा महेन्द्रको शासन अवधिमा पहिलो नाट्यशालाको रूपमा राष्ट्रिय नाचघर बनेको थियो। पछिल्ला दिनमा मञ्चन हुने नाटकमा मौलिकता तथा सामाजिक विषय र मुद्दा आउने क्रममा रहेको रङ्गकर्मी एवं नाटकघर सञ्चालक समेत रहेका केदार श्रेष्ठ बताउँछन्।
पछिल्लो समयमा हाम्रो समाजको कथाहरूलाई पनि इस्यु बेसमा होस् अथवा त्यहाँभित्रको मर्मको रूपमा होस् कि त्यस्ता खालका कथाहरूलाई मञ्चमा ल्याउने कामहरू चाहिँ भइरहेको छ। केही समय अगाडि पहिला पनि होइन, अहिले पनि त्यो भइरहेको छ। त्यो ग्रामीण परिवेशका कथाहरू, त्यहाँका मुद्दाहरू पनि होइन, कथा मात्र होइन कि मुद्दाहरू पनि मञ्चमा अहिले प्रस्तुत भइरहेका छन्। पछिल्लो समयमा हेर्ने, पछिल्लो 5-7 वर्षमा हेर्ने भने ती खालका कुराहरू भइरहेका छन्। त्यसरी हेर्दाखेरि त्यो मौलिक कथा अथवा लोकल स्थानीय कथाहरूलाई पनि लिइरहेको छ मञ्चले भन्ने चाहिँ भन्न सक्छौँ।
श्रेष्ठका अनुसार नाटकघर बढेको अनुपातमा दर्शकको संख्यामा भने सुधार आउन सकेको छैन। 2058 सालमा स्थापना भएको गुरुकुलको समय र अहिलेको तुलनामा दर्शकको संख्यामा सुधार आउन नसकेको हो। पछिल्लो समय रङ्गमञ्च विस्तार भएसँगै यो क्षेत्रमा जोडिन चाहने युवा जमातको संख्यामा पनि उल्लेख्य वृद्धि भएको पाइन्छ। तर पनि हाल नेपालमा नाटक हेर्ने संस्कृतिको विकास भने अझै हुन सकेको छैन। नाटक गर्ने परिपाटी र विषयवस्तुमा परिवर्तन आए पनि त्यसको मर्म अनुसार सन्देश दिन भने नसकेको रङ्गमञ्च क्षेत्रलाई नियालिरहेका कवि विप्लव प्रतीकको बुझाइ छ।
सुनिल पोखरेलले गुरुकुलको स्थापना गरेको बेलादेखि लिन चाहन्छु म नाटकको बारे कुरा गर्दाखेरि चाहिँ। त्यस बेलादेखि अहिलेसम्ममा नाटकमा चाहिँ व्यापक परिवर्तन आएको छ। त्यसलाई मैले सकारात्मक परिवर्तन नै भनेको छु। धेरै रङ्गकर्मीहरू चाहिँ जन्मिसक्नु भएको छ र धेरै नाटकहरू चाहिँ मञ्चन पनि भइरहेछन् होइन। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि नाटकको जुन क्वालिटी हुन्छ, नाटकको जुन इसेन्स हुन्छ, त्यो चिज चाहिँ हराइरहेछ। त्यो चाहिँ दुःखका साथ भन्नुपर्छ।
विभिन्न विषयवस्तुमा आधारित भएर गरिने कतिपय नाटकको मञ्चनले पर्याप्त मात्रामा सन्देश दिन नसकेको भनी आलोचना पनि भइरहेका छन्। रङ्गमञ्चको क्षेत्रमा नयाँ पुस्ताको आगमन पनि भइरहेको छ भने उनीहरूको क्षमता र सिप विकासका लागि समेत समय समयमा विभिन्न कार्यशाला सञ्चालन भइरहेका छन्। तर पनि अपेक्षाकृत उपलब्धि भने रङ्गमञ्च क्षेत्रले पाउन नसकेको हो। रङ्गमञ्च क्षेत्रलाई निजी क्षेत्रले नै धान्नुपर्ने बाध्यात्मक अवस्था देखिएको र सरकारी निकायबाट पहल नभएको रङ्गकर्मी एवं नाटकघर सञ्चालक समेत रहेका श्रेष्ठको अनुभव छ।
नेपाली रङ्गमञ्चलाई हेर्ने भने प्राइभेट सेक्टरले धानिरहेको छ। गैर सरकारी संस्था, नाफामूलक गैर सरकारी संस्थाहरू स्वस्फूर्त रूपमा लागेका युवा रङ्गकर्मीहरूले रङ्गमञ्च धानिरहेको छ। यसमा गभर्मेन्टले गर्ने त गरिरहेको होला, नेपाली रङ्गमञ्चको मुख्य बाटो पहिल्यै रङ्गमञ्चमा चाहिँ सरकारको शून्य सहभागिता, शून्य सहयोग बिना पनि यो अवस्था काम भइरहेको छ। यो खालको गतिविधि भइरहनु चाहिँ एउटा उपलब्धि मान्नुपर्छ। संरक्षण गरेर यसो अभिभावकत्व ग्रहण सरकारले गरिदिने हो भने, नेपाल सरकार प्रतिष्ठानले अझ खुलेर गरिदिने हो भने, संस्कृति मन्त्रालयले गरिदिने हो भने चाहिँ नेपाली रङ्गमञ्च त धेरै माथिल्लो अवस्थामा छ भन्छु म चाहिँ।
पछिल्ला वर्षहरूमा मञ्चन भएका दामिनी भिर, मासिन्य, मेसीदण्ड, बाखम्मा लगायतका नाटकहरूले राम्रै चर्चा कमाएका छन्। विषयवस्तुको उठान र मञ्चनले प्राथमिकता पाइरहेको अवस्थामा रङ्गमञ्च क्षेत्र चलायमान त बनेको छ, तर नाटकहरूले क्षमता अनुसारको दर्शक भने पाउन नसकेको उदाहरण समेत धेरै छन्। मनोरञ्जनका लागि कैयौँ पटकको प्रयासपछि तयार पारिएको अंश सङ्कलित चलचित्र हेर्न हलमा दर्शकको भिड लागे पनि अभिनयको गहिराईमा पुगेर विषयवस्तु उठान गर्ने रङ्गमञ्च क्षेत्रमा त्यति धेरैको ध्यान पुगेको पाइँदैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।